बजार जानुको कारण चाहिँ हाम्रो यहाँ चाहिँ वार्डरोब निस्किँदैछ। हामीले सकिसक्यो काम। फर्स्टमा त हामी त दाम सुनेर यस्तो भएको हेर न, किन हामीले कम गर्नु पर्यो, किन हामीले कम्प्रोमाइज गर्नु पर्यो भन्ने विषयमा चाहिँ बादमा भन्छु हो। उसको सक्यो अहिले सपिङ होइन, अब मेरो चल्दैछ नि त। मन त के गर्नु, सबै नै मन परेको, बजेट अनुसार चल्नुपर्छ। सो मैले चाहिँ यहाँ लगेको छु हो। गाइज, हेलो एभ्री वान, सेवान्ने खाम्रिमो भनौँ क्या अबदेखि भिडियोमा है। ओके, अबदेखि नयाँ इन्ट्रो स्टार्ट भएको छ ल। सेवान्ने खाम्रिमो के भन्नु एभ्री वान? ल, 1, 2, 3। सेवान्ने खाम्रिमो तपाईँहरू सबैजनालाई। आजदेखि नयाँ इन्ट्रो अलिकति खाम्रिमो पनि जोडेको छु, किनभने म अब लेप्चासँग बिहा भएको कारणले गर्दा। एनिवेज, अनि यो भ्लग स्टार्ट गर्दैछु। यो चाहिँ आज सन्डे, अनि बहिनीहरू, हाम्रो भान्जी अनि दिदी दाजु है, अनि आशुदाको भेनाहरू सबैजना फर्किनु भयो। अनि हामी एकछिन रेस्ट पनि गऱ्यौँ। अनि अब यो चाहिँ नेक्स्ट भ्लग हो। किन यो भ्लग गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ मलाई मम्मीले के अरे कुर्ताको पाइजामा र यस्तो मगाइदिनु भएको थियो नि त हो। पाइजामा चाहिँ आएको थिएन। यो चाहिँ मेरो आमा सासू मम्मीकोबाट स्मल गिफ्ट। अब म तपाईँहरूलाई यादै छ, स्कुलमा ड्युटी गर्छु होइन। अस्ति मम्मीले लाउनु भएको थियो यो एउटा यो त्यो नि कटनको, मलाई मन परेर कस्तो राम्रो रहेछ मम्मी भनेको थिएँ। मम्मीले ल म तिमीलाई पनि मगाइदिन्छु ल भनेर चाहिँ मगाइदिनु भयो। नाइस, एम्ब्रोइडरी भएको मजाको रहेछ। ए, अब यो समरको लागि नि कस्तो राम्रो रहेछ। Thank you मम्मीलाई। अहिले भर्खर हिजै आएको यो। अनि सानो अनबक्सिङ पनि गरेँ। एनिवेज, तपाईँहरूलाई म किन अब हामी बाहिर बजार निस्किन आँटेको छ भनेर चाहिँ किन भन्दा चाहिँ नि देखाउनुको लागि I just want to show something. यो दैलो खोल्यो, तपाईँहरूलाई यादै छ है, हामीले यो घर रुम बनाउँदैछ भनेर। अनि सानो एक्सप्लेनेसन, यहाँ पहिला अर्को रुम थियो, गेस्ट रुम थियो भनेदेखिलाई यहाँ चाहिँ आशुदाको म्युजिक रुम थियो कि नेक्स्ट रुममा। अनि हामीले यसलाई डल्लै तोडेर हामीले एउटा रुम बनाउँदैछ होइन। अनि यो हाम्रो वासरुम छ, यस्तो हो, वासरुम पनि छ। अनि अब हामी के के प्लानिङ छ, तर यहाँ चाहिँ म तपाईँलाई मेन भन्न चाहन्छु, अहिले हामी बजार जानुको कारण चाहिँ हाम्रो यहाँ चाहिँ वार्डरोब निस्किँदैछ। हामीले यो डल्लै बाल्कनीलाई हामीले बन्द गरिसकेको छ। अनि यो वार्डरोबको लागि हामी अलिकति पर के पो आकाश भाइकोमा है, जोरथाङमा आकाश भाइकोमा चाहिँ गर्दो रहेछ। अनि कस्तो डिजाइन गर्ने, के गर्ने, सबै कुरा प्लानिङको लागि हामी जाँदैछ। कस्तो के हुन्छ त्यसकै लागि हामी सल्लाहको लागि पनि गएको। अनि एक दुईवटा सपिङ छ, अनि त्यो भ्लग अब निकै इन्ट्रेस्टिङवाला भ्लग्सहरू आउँदैछ। अनि सानो सपिङ पनि छ, किन कस्तो तपाईँहरूलाई त्यो बादमा भन्छु, अहिले चाहिँ त्यति देखाउँथ्यो। हामी बजार जाँदैछ। हामी 4 बजीतिर निस्केको कि, र पनि हप हप गरम के भएको आउँछ त?
अझै खास गरम भएको छैन, अझ हप हप हुन्छ।
हप हप घाममा ननिस्केको कि घाम गएर मात्रै निस्क्यौँला शीतल हुन्छ भनेको त के को हप हप गरम हुँदो रहेछ।
मेरो जिम यहीँ मुनि।
यहाँ मुनि?
म यहाँबाट जान्छु।
कहाँबाट?
यहीँबाट जान्छु।
यहाँ मुनि जिम तपाईँको? ठिकै छ। यही दिनुहोस् ल, 20को यो दिनु त, यो यसोवाला।
यो। आधी बाटोमा।
जाँदा जाँदै अचानक पुच्का खानु मन पऱ्यो, अन्त खाइदिएको नि।
त्यो पनि देखेर है?
त्यो पनि देखेर। सुप अम्लो छैन। के मात्र काटेको? त्यही त है, राउन्ड भयो। सजिलो प्रकारले जाँदैछौँ। अहिले चाहिँ हामी फर्स्ट गल्लीको यता माथि ग्रिन पार्ककै अपोजिट साइडमा छ त्यो दोकान चाहिँ होइन। पहिला हामी दामसाम मिलाउँछौँ, अन्त भन्छौँ ल। भिडियो हालेको थिएँ नि यो येल्लो कलरको ट्री, यो ग्रिन पार्क छ नि यहाँ, त्यसकै यहाँनिर छ कि यहाँ नि। कति राम्रो छ हौ यो त।
ए, ओके, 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 ओके। फ्लोरको चाहिँ त्यो हो है?
वासरुमको टाइल्सको हेर्दैछौँ हामी।
त्यसमा चाहिँ उयो चाहिँ हुँदैन।
यो कलर चाहिँ।
अब यो ग्रुपहरू केही हुँदैन, तर गर्दाखेरि चाहिँ खस्दैन।
सो गाइज, हाम्रो चाहिँ सकिसक्यो काम। फर्स्टमा त हामी त दाम सुनेर यस्तो भएको हेर न, तर अब यताउता हामीले धेरै कुराहरू अब मिलाएको छौँ होइन। अनि अब तपाईँहरूलाई बादमा सेयर गर्छु। जस्ट तपाईँहरूले यति बुझ्नुहोस् कि हामीले घर रुम हाम्रो रिनोभेट गर्दैछ। नेक्स्ट प्लानिङ के छ, किन हामीले कम गर्नु पर्यो, किन हामीले कम्प्रोमाइज गर्नु पर्यो भन्ने विषयमा चाहिँ बादमा भन्छु हो। अब हाम्रो एक दुईवटा सपिङ छ होइन, अन्त सपिङ गोइङ अन। ए, यो यस्तो टाइपको हाफ प्यान्टहरू देखाइदियो त है। यस्तो शीतल शीतल हाफ प्यान्टहरू हामीले खोज्दैछौँ कि अब कहाँ जानुको लागि हो भनेर चाहिँ तपाईँहरूलाई हामी बादमा भन्छौँ ल। अहिले सपिङ चल्दैछ, उसले उसको मात्रै हुँदैछ यहाँ।
मेरो चाहिँ अहिले सिङबाट हुन्छ। यो ठिक छ है यो?
ठिकै छ यो प्राइस।
सर्ट देखाइदिनु न, हाफ सर्ट। उसको चाहिँ कुन कुन भयो? सर्ट प्यान्ट ट्राई गरेर आउनु ल, Try गरेर आउनु न।
Three quarter, three quarter.
मस्ती मस्ती।
लो।
गाइस, म चाहिँ अहिले नि जोरथाङमा पुरा गरम चल्दैछ कि यता, अन्त अलिकति यो कटनको पनि मैले चाहिँ यहाँ घर यहीँ बस्नुको लागि कट सेट कटनको होइन, यो पनि ट्राई गर्दैछु होइन।
अँ।
अनि अब अहिले चाहिँ एकदम हुँदैछ हाम्रो सपिङ। गाइस, सपिङ डन हाम्रो चाहिँ। यो this is for me, आसब्दाको। यो चाहिँ मम्मीलाई लगिदिएको हामीले एउटा कुर्ती हो। अनि यो चाहिँ आपालाई लगिदिएको टी सर्ट एन्ड यो आपा आसब्दाको कटनको हाफ प्यान्ट एन्ड यो ट्र्याक शीतलवाला ट्राउजर। यो सबै हामीले लिइसकेको छ यहाँबाट। यो चाहिँ नि जोरथाङको आनन्द स्टोर रहेछ कि, यहाँ चाहिँ मजाले होलसेल रेटमा पाउँदो रहेछ। सो तपाईँहरू पनि भिजिट गर्नु होला, एकदम कम्ती दाममा बेसी सामान पाउने जग्गा रहेछ यहाँ चाहिँ है भाभी। यो चाहिँ मेरो साथी पूजीले मलाई सजेस्ट गरेको, ऊ पनि मन्डे आएर यहाँ सपिङ गर्दैछ कि। अब हामी गोइङ समवेयर, अन्त त्यही भएर एक दुईवटा सपिङहरू यहाँबाट गरेको, यस्तो सस्तो दाममा पाउँदो रहेछ जोरथाङमा चाहिँ है। हामी चाहिँ अनलाइन हेरेको थियौँ कि, अनलाइनमा भन्दा मजाले पाइहाल्दो रहेछ।
उहिल्यैदेखि
हाई गाइज, अहिले भने चाहिँ म फेरि यहाँ मेनका दिदीकोमा आएको छु स्विट थ्रेडमा। अनि यहाँ चाहिँ उसको सक्यो अहिले सपिङ होइन, अब मेरो चल्दैछ नि त। दिदीले चाहिँ यो कट सेट लैरहेछ त भनेर कि मलाई यो राम्रो लाग्यो एकदम कि। तर यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यो उनीहरूको डिजाइन पुरा मन पऱ्यो। यो माथिको भन्दा चाहिँ म अर्को मात्रै गर्छु भने अर्को डिजाइन हेरेको मैले यो चाहिँ एउटा बान्नु पर्ने यो छ हो एउटा शीतलमा। तर यो दुइटा चाहिँ कस्तो म्याचिङ भयो कि, अनि यो पुरा मन पऱ्यो, सो क्युट। यहाँ हेर्नु न यो। अनि यहाँ चाहिँ ड्रेसहरू पनि पुरा बेसी आएको रहेछ होइन समरको। अन्त मलाई चाहिँ अब ड्रेसहरू चाहिएको छ मेन हामी दुईजनाको लागि। अब मेरो त भयो, मेरो साथीलाई पनि यहाँ ड्रेसहरू कस्तो राम्रो राम्रो आएको रहेछ कि। अघि हेर्दै थिएँ, मलाई कस्तो मन परेको नि, अब दिदीले अझै लिएर आउनु हुने अरे हो। यो मलाई क्या मन परेको हेर्नु ल, हेर्नुहोस् त यी यो हो। अन्त दिदी चाहिँ अझै भोलि आउनुहुन्छ है कलेक्सन। सो मलाई चाहिँ यो मैना ग्लासलेस भित्रमा चाहिएको, अरू पनि पुरा छ ड्रेसहरू। यी मलाई चाहिँ यो पनि पुरा मन परेको, तर मेरो साइज जिउमै हुँदैन हो। अन्त कस्तो दामी दामी कलेक्सन रहेछ कि। अब हेरौँ न, दिदीले अझै लिएर आउनु हुने रहेछ। त्यहाँदेखि म अझै तपाईँहरूलाई सपिङ गरेको देखाउँछु ल। यो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् ल। मलाई कस्तो देखिरहेको छ त यो भन्नु त
राम्रो देखेछ।
यसमा?
राम्रो छ।
यति बेसी सामान छ समर कलेक्सनहरू। मलाई चाहिँ साँच्चै भन्नु झाँटेको कि जे देख्यो त्यही मन पर्छ। टप्सहरू कस्तो स्विट स्विट टप्सहरू छ कि यहाँ म तपाईँहरूलाई देखाउँछु कस्तो क्युट क्युट परेको, कस्तो क्युटी ब्युटी यस्तोहरू त कति दामी दामी छ हो। मन त के गर्नु, सबै नै मन परेको, बजेट अनुसार चल्नुपर्छ। सो मैले चाहिँ यहाँ लगेको छु हो। यो चाहिँ म सबै अब यो म जुन जग्गा जाँदैछु त्यति बेला लाउने मेरो आउटफिटहरू हो, त्यति बेला लाउँछु यो सामानहरू होइन। अनि म तपाईँलाई मेलकाजीलाई पनि ट्याग गरेको हुन्छु। एकदम नाइस कट सेट। अनि यो पिङ्क कलर, यो पिङ्क कलर त म तपाईँलाई देखाएन, एकैचोटि बाटो रिभिल गर्छु ल यसको। अनि सो नाइस। अझै लुतीहरू हुनेले त कस्तो दामी देख्छ होला जिन्सहरूतिर।
त्यहाँ त 1200 दुई खेप आएँ हेर्नु त।
I love this one. वा साँच्चै कस्तो दामी रहेछ कलर, यसमा तिनवटा रहेछ।
1200, 1200।
Oh my God.
My God, Menuka दिदी नै भने नि।
Menuka दी साँच्चीकै सानो सानो जिउलाई जिन्स लगाउँदा कस्तो तिमीलाई पनि दामी देख्थ्यो होला।
त्यो दुई खेप आयो। ए ल। भेनाको उयो गरेको।
Okay, so guys, we are done with shopping. खै तिम्रो पनि देखाऊ। हामी दुईजनाकै सक्यो सपिङ हो। अझ ब्याक टु घर। खोजेको भन त।
100 रुपियाँ बहिनीले झाऱ्यो भने चाहिँ।
झाऱ्यो अरे कि हामी यहाँ गाडीमा कहाँ छ भनेर खोज्न आएको छ कि। बहिनीको 1000 रुपियाँ यहाँ छ, यहाँ छ। I am the luckiest बिचरा, हामीले नै दिएको बहिनीलाई। चेन्ज पैसा दिएको थियो कि उसले यहाँ झारेछ। ए पाएँ है, पाएँ है कान्छु दिएको।
अलिक भिजेको भिजेछ है।
यहाँ राखेको थियो त भेनाले गाडी। 100 मात्रै झारेको थियो कि अरू पनि झारेको थियो।
100 रुपियाँ मात्रै हो।
सो गाइज, खाना मजाले खायो, हाम्रो वासिङ मेसिनले मजाले भाँडाकुँडा धोयो है। है हौ।
अँ, कहिले?
ए उसको जिउ खतरा छ यहाँ त गाइस। ए निकै निकै मोटाएको है तपाईँहरूको ज्वाइँ चाहिँ यतिको चाहिँ। अन्त टी सर्ट किन लाउनु गरममा? जाउँ माथि खुला पानी लाउनु। ए यो एकछिन सेलो चाहिँ don't forget to त्यो।
एकछिन यहाँ राखौँ न, सोह्र छ।
किन फ्यान चाहिँ अफ गरेको तपाईँले?
त्यही त यहाँ।
एकछिन त्यहाँ राखिराख्नु नि चिसोमा। खानाहरू खायो, मम्मी चाहिँ अलिक बिसन्चो हुनुहुन्छ नि त। आउँछ माथि फ्लू पुरा भइरहेको छ।
अन्त हामी चाहिँ खाना खाएर भाँडाकुँडा धोयौँ। अर्ली इन the morning चाहिँ नाम्ची जानुपर्छ हो। So what is inside it भन्दा चाहिँ यो के छ? पुरा भुस्नाहरू कुदिरहेको छ त।
के शीतल हो बाहिरको है?
ए आँपको अचार हो नि त मम्मीले।
बाहिरको के शीतल हो?
अँ, ए होइन, यो आँपको अचार रहेछ मम्मीले बनाउनु भएको। अन्त म चाहिँ यहाँ ऊ तपाईँको टी सर्ट उयोहरू टिप्नुहोस् ल। धोइदिएको नि हौ मैले। ए, हाम्रो डल्ले खोर्सानी चाहिँ यतिको भएको छ, देख्नुभयो? ए, डल्ले यतिको भएको छ, प्लान्टहरू यतिको हुँदैछ। यहाँ त मऱ्यो।
त्यो खिर्की खोलिदिनु नि अन्त।
ए यो मरेर मऱ्यो भनेर सोचेको थिएँ कि, तर टुसा पलाउँदो रहेछ यसको।
उहाँनिर उयो त्यो।
दामी प्लान्टको मैले चाहिँ यो चाहिँ अब सकेछ भनेर सोचेँ, प्लान्टै टुसा आउँदैछ। उफ। अब यहाँ हामी अलिअलि पानी लगाएर राख्छौँ। पक्रिनु त म पानी लगाउँछु। वा, क्या दामी हावा आएको हौ।
त्यही त भने।
वाउ। अच्छा दा, पानी हाल्नु चाहिँ नबिर्सिनु ल।
ल ल, बेला बेला रिमाइन्ड गर्नुपर्छ ल त, ल ल मलाई।
ए, के साह्रो हाउडे हौ प्लान्टले चाहिँ यसरी।
बेला बेला रिमाइन्ड गऱ्यो भने चाहिँ म हालिदिने हो।
पानी हाल्नु बिर्सिन्छ हौ गाइस, के गर्नु त, फुलको त्यो पनि पानी त किनभने जोरथाङमा त अब इन्डोरले पनि साह्रो खान्छ हौ, किनभने निकै राम्रो हावा आएको। अब यहाँ किनभने पुरा गरम छ होइन, यिनीहरूलाई पनि त मान्छे जत्तिकै हो, यिनीहरूलाई पनि त अब लिभिङ थिङै हो नि योहरू, पानी चाहिन्छ नि यिनीहरूलाई पनि, बिचरा कस्तो गरम हुन्छ।
त्यही त, चाहिन्छ पानी।
त्यही कारण हाल्नुहोस् ल, don't forget, पानी हाल्नु। सबै रिटु सब यी पहिलाको मरेर फेरि नयाँ आउँदैछ सबै। यो खोर्सानीको चाहिँ बढेको देखेको छुइनँ है मैले हालत।
त्यति यो खोर्सानी त बढेको थिएन त है।
त्यही त, बढेकै देखेको छुइनँ। वाचिङ सिरिज, अब चाहिँ सुत्ने हो गाइस। भिडियो एन्ड गर्नु बिर्सेछ, अहिले भर्खर गर्दैछु। Thank you. Financially यस्तो हुन्छ जोरथाङको life. Thank you, good night.